दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, रसुवाको बाढीमा के कस्तो भयो, त्रिशुलीका कुन कुन बजारमा कति क्षति भयो, अरू कुन ठाउँमा के भएको छ त, आखिर कतिजनाको मृत्यु भयो, कतिजना बेपत्ता भए, कतिजनाको अवस्था कस्तो रहेको छ, कुन कुन आफन्तको सम्पर्कमा आए कि आएनन्, व्यवस्था कस्तो भइरहेको छ, कुन कुन संयन्त्र परिचालन भइरहेको छ, यी सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्रधानमन्त्री राहत कोषमा गरिने डिजिटल कारोबारमा सीमा नलाग्ने राष्ट्र बैंकद्वारा निर्देशन संशोधन। कर्णाली सरकारले पायो पूर्णता, यस्तो बन्यो टिम। विनाशकारी बाढी बेपत्ताका आफन्त अस्पताल पुगेर नाम टिपाउन थाले। चीनले बेलैमा सूचना दिएन भन्ने आरोपप्रति चिनिया दूतावासको आपत्ति। विद्युत पुनर्स्थापनाका लागि उच्च स्तरीय टोली फिल्डमा, चीनतर्फबाट सूचना आदान प्रदानमा के भइरहेको छ यसलाई प्राथमिकता राखौं प्रचण्ड। अति आवश्यक सहयोग सामग्री द्रुत रूपमा पुर्याउने काम भइरहेको छ प्रधानमन्त्री बालेन्द्र शाह। एकै ठाउँका 27 तीर्थयात्री बेपत्ता हुँदा गाउँ नै सन्टना। विपद पछिको खोज, उद्धार, राहत र पुनर्स्थापनामा प्रधानमन्त्रीले आग्रह गरिरहनु भएको छ। कृपया काम गरौँ, यो बेलामा सबैले सबैलाई साथ दिनुपर्दछ। विपद व्यवस्थापनका लागि स्रोतको अभाव हुँदैन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। चिनिया राजदूत भन्छन् नेपालतर्फ गएको भूकम्पका कारण पहिरो गएको हो। बाढी प्रभावित क्षेत्रमा 6 एसएसपी को नेतृत्व थप प्रहरी टोली परिचालन। गैर आवासीय नेपाली संघले बाढी पीडितलाई 5 करोड सहयोग गर्ने। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा कालिका कन्सल्टेन्सीले 1 करोड रुपियाँ सहयोग गरेको अवस्था। चिनिया प्रधानमन्त्री बाढी प्रभावित क्षेत्र नेपालतर्फ करिब 100 नागरिक बेपत्ता, राजदूतको टिप्पणी। गोसाईकुण्डबाट काठमाडौँ फर्कँदै वैकल्पिक राजमार्ग प्रयोग गर्न पर्यटन मन्त्रालयको आग्रह। रसुवामा बाढी 8 जिल्लामा भेटियो 289 जनाको शव। हेलीसँगै बिउतिन्छ आफन्त फर्कने आश, तर छैन कुनै भरोसा। जलवायु परिवर्तनको असर कम गर्न नेपाल, भारत र चीन सहकार्य आवश्यक रहेको रवि लामिछानेको टिप्पणी। रसुवा बाढी समुद्र समूहका 80 तीर्थयात्री पनि सम्पर्कविहीन भएको अवस्था। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। विपद पछिको खोज, उद्धार, राहत, पुनर्स्थापनामा प्रधानमन्त्रीको अग्रसरता लिनुपर्ने एमाले यस्तो टिप्पणी गरेको छ। नेकपा एमाले प्रधानमन्त्रीले अग्रसरता लिनुपर्ने बारम्बार भन्दै आएको छ। सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा एमालेका महासचिव शङ्कर पोखरेलले यस्तो बताएका हुन्। सर्वदलीय बैठक राखेकोमा धन्यवाद दिँदै पोखरेलले भने विपद पछिको खोज, उद्धार, राहत र पुनर्स्थापनामा प्रधानमन्त्रीले अग्रसरता लिनुपर्दछ। सरकारको साथमा सबै दल एक भएर जाने पनि उनले आग्रह गरेका छन्। सब पहिचान र परिवारलाई हस्तान्तरण गर्नुपर्ने उनले बताएका छन्। बेपत्ताको खोजीदेखि सबै काममा एक भएर काम गरौँ, प्रभावकारी संयन्त्र गरौँ, नेकपा एमालेको यस्तो धारणा आएको छ। सर्वदलीय बैठकमा रासपा सभापति रवि लामिछाने, नेपाली काङ्ग्रेसका सभापति गगन थापा, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाही, जसपा नेपालका नेता महन्त ठाकुर लगायत उपस्थिति भएका थिए। अर्थमन्त्री स्वर्णिम वाग्लेले रासपा संसदीय दलका नेता गणेश पराजुली, रासपाका सहमहामन्त्री विपिन कुमार आचार्य र रासपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटी, रासपाका प्रवक्ता जगदीश खरेल लगायत उपस्थित रहेका थिए। सो मिटिङ र छलफल भएको छ। तुरुन्त तुरुन्तै जस्तो सुकै अवस्थामा भए पनि काम गर्नुपर्ने सबैले सबैलाई आग्रह गरिएको छ। कुनै पनि चिजमा अब कमी हुन दिनुहुने छैन, किनभने ठूलो नोक्सान भइसकेको छ। विपद व्यवस्थापनका लागि स्रोतको अभाव हुँदैन, अर्थमन्त्री वाग्ले।
अर्थमन्त्री डाक्टर वाग्लेले मुलुकमा आइपरेको प्राकृतिक विपदको सामना गर्न सरकारसँग स्रोत साधनको कुनै अभाव नहुने प्रतिबद्धता व्यक्त गरेका छन्। बिहिबार सिंहदरबारमा प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूसँगको बैठकपछि जानकारी दिँदै उनले तत्कालको उद्धार, राहत तथा दीर्घकालीन पुनर्निर्माणका लागि आन्तरिक र बाहिरी दुवैतर्फबाट बजेट सुनिश्चित भइसकेको बताएका छन्। राष्ट्रिय सङ्कटको घडीमा सम्पूर्ण राजनैतिक दलहरू एकै ठाउँमा उभिनु नेपाली राजनीतिको सकारात्मक पक्ष भएको भन्दै यस सङ्कटलाई सम्पूर्ण समाजको अवधारणा अनुरूप सरकार, राजनीतिक दल, नागरिक समाज र निजी क्षेत्र सबै एकीकृत रूपमा अगाडि बढ्नुपर्नेमा जोड दिएको छ। उनले पनि घटना लगतै विश्व बैंकसँगको समन्वयमा करिब 25 अर्ब रुपियाँ बराबरको आर्थिक सहायता सुनिश्चित भइसकेको छ। यसका अतिरिक्त चीन, भारत, जापान, एसियाली विकास बैंक एडीबी र रेड क्रसको अन्तर्राष्ट्रिय महासंघ आईएफआरसीबाट पनि सहयोग प्रतिबद्धता गरिएको प्राप्त भएको बताएका छन्। मन्त्री वाग्लेका अनुसार चालु आर्थिक वर्षको बजेटमा विपद व्यवस्थापनका लागि 10 अर्ब रुपियाँ विनियोजन गरिएको छ। प्रधानमन्त्री दुवै प्रकोप उद्धार कोषमा 2 अर्ब 34 करोड र गृह मन्त्रालयको कोषमा 1 अर्ब 17 करोड रुपियाँ सुरक्षित रहेको, तत्काल राहत र उद्धारमा कुनै कमी नहुने अर्थमन्त्रीले स्पष्ट पार्नु भएको छ। अर्थमन्त्री वाग्लेले 2072 सालको भूकम्पपछि सफल पुनर्निर्माणको अनुभवलाई मध्यनजर गर्दै अहिले पनि वैज्ञानिक तथा अध्ययनका आधारमा पुनर्निर्माणको महाअभियान सञ्चालन गर्ने बताएका छन्। किनभने जस्तोसुकै अवस्था होस्, जेसुकै अवस्था होस्, काम गर्नै पर्ने समेत बताइएको छ। किनभने काम नगरेसम्म यहाँ हुने छैन। अहिले यति बेला नेपाल रोएको छ, नेपाली भूमिमा यति बेला एकदमै सङ्कट परेको छ। यो बेलामा सबै नेपालीहरूले साथ, सहयोग र सपोर्ट गर्नुपर्छ। कसैले यहाँ जात, धर्म, भाषा, जाति, यहाँ पार्टी मेरो तेरो केही भन्नु हुँदैन। सकेको सबैले आफ्नो तर्फबाट गर्नुपर्छ भन्ने पनि हामीले तपाईँहरूलाई अनुरोध गर्दछौँ। कृपया आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुहोला। चिनिया प्रधानमन्त्री बाढी प्रभावित क्षेत्रमा नेपालतर्फ करिब 100 नागरिक बेपत्ता, राजदूतावास। चीनका प्रधानमन्त्री ली वाङ चीनतर्फको बाढी प्रभावित क्षेत्रको भ्रमणमा आइपुगेका छन्। नेपाल स्थित चिनिया दूतावासका अनुसार उनी आज आइपुगेका हुन्। बुधबार आएको विनाशकारी बाढी पहिरोपछि नेपालतर्फ मात्र करिब 100 जना चिनिया नागरिक बेपत्ता भएको चीनले जानकारी दिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन चियाले बिहिबार नियमित पत्रकार सम्मेलनमा नेपालतर्फको विपद प्रभावित क्षेत्रमा करिब 100 चिनिया नागरिक बेपत्ता रहेको जानकारी दिएका हुन्। चीनतर्फ भने बिहिबार बिहान 8 बजेसम्म 3 जनाको मृत्यु भएको र 558 जना बेपत्ता रहेको र 2 जना स्थानीय गाउँलेको उद्धार भएको समेत उनले जानकारी दिएका छन्। चीनले बाढी प्रभावित क्षेत्रमा उद्धारका काम तीव्र भएको समेत बताएका छन्। तीव्र रूपमा काम अगाडि बढिरहेको छ, यसमा कुनै पनि चिन्ता र चासो लिनुपर्ने छैन। गोसाइकुण्डबाट काठमाडौँ फर्कँदा वैकल्पिक मार्ग प्रयोग गर्न पर्यटन मन्त्रालयले आग्रह गरेको छ। पर्यटन मन्त्रालयले आज विज्ञप्ति निकालेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गोसाइकुण्ड पुगेका आन्तरिक तथा बाहिरी पर्यटकलाई धुल्चेतर्फको नियमित मार्ग प्रयोग नगर्न सचेत गराएको छ। मन्त्रालयका अनुसार गोसाइकुण्ड, धुन्चेश्वर, काठमाडौँ हुँदै वैकल्पिक मार्गबाट फर्कन सकिनेछ। मन्त्रालयको अर्को सूचना जारी नभएसम्म धुल्चेतर्फको नियमित मार्ग प्रयोग नगर्न भनिएको हो। सुरक्षित यात्राका लागि वैकल्पिक मार्ग प्रयोग गर्न सकिनेछ। रसुवा बाढी 8 जिल्लामा भेटियो 289 जनाको शव। बुधबार रसुवाको भोटेकोशी हुँदै त्रिशुली नदीमा आएको भीषण बाढीमा परेर बेपत्ता भएकाहरूका मध्ये अहिलेसम्म 279 जनाको शव फेला परेको छ। दिउँसो 3 बजेसम्मको तथ्याङ्क अनुसार रसुवामा 3, नुवाकोटमा 12, धादिङमा 29, गोर्खामा 29, तनहुँमा 16, चितवनमा 121, पूर्वी नवलपरासीमा 65, पश्चिम नवलपरासीमा 14 जनाको शव भेटिएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको संयुक्त टोलीको बेपत्ता भएकाहरूको खोजी कार्य जारी राखेको छ। सोही अनुसार हामीलाई भर्खरै विवरण प्राप्त भएको हो र अझै हामीसँग महत्त्वपूर्ण विवरणहरू छन्, हामीसँगै रहनुहोला। महत्त्वपूर्ण समाचार छ।
रसुवाबाडी सद्गुरु समूहका 80 तीर्थयात्री सम्पर्कविहीन भएका छन्। आध्यात्मिक गुरु सद्गुरु जग्गी वासुदेव समूहका 80 जना विदेशी तीर्थयात्री सम्पर्कविहीन भएका छन्। एक भिडियो सन्देशमा सद्गुरुले दिएको जानकारी अनुसार सम्पर्कविहीन हुनेमा अमेरिका, क्यानाडा, अस्ट्रेलिया, बेलायत, जर्मनी, फ्रान्स, नेपाल सहित विभिन्न 20 देशका नागरिक छन्। समूहमा 34 पुरुष र 46 महिला रहेको पनि उनले बताएका छन्। उनका अनुसार समूहमा अमेरिकाका 22, क्यानाडाका 12, अस्ट्रेलियाका 11, बेलायतका 9, जर्मनीका 4, फ्रान्सका 3 र नेपालका 3 जना रहेका छन्। त्यस्तै नेदरल्यान्ड, न्युजिल्यान्ड, सिङ्गापुर र स्पेनका 2-2 तथा Finland, Hungary, Israel, Lithuania, Philippines, Portugal, रुस, दक्षिण अफ्रिकाका 1-1 जना रहेको उनले जानकारी दिएका छन्। सद्गुरुका अनुसार समूहका सदस्यहरू तिब्बतको सागामा भेटिएका थिए। उनीहरू सीमा क्षेत्रतर्फ जाँदै गर्दा आफूहरूले बाटोमै भेटेको र पछि उनीहरू नेपालतर्फ फर्किरहेका बेला पनि भेट भएको उल्लेख गरेका छन्। उनका अनुसार समूहका नेता ईशा अङ्गा प्रवीणले बिहान 9 बजेर 5 मिनटमा आफूहरू अध्यगमन कार्यालय पुगेको जानकारी गराएका थिए। त्यसको करिब 9 मिनटपछि अर्थात् 9 बजेर 14 मिनटतिर सीमा क्षेत्रमा भीषण बाढी आएको समेत खुल्न आएको छ। प्रविन्द 2 दशकभन्दा बढी समयदेखि हामीसँग आबद्ध छन्। उनले टोलीको नेतृत्व गरिरहेका थिए। सद्गुरुले भनेका छन्, उनले अध्यगमन पुगेका जानकारी गराइसकेपछि नेपालतर्फ मोबाइल फोन सम्पर्क हुन सकेन। सद्गुरुका अनुसार अहिलेसम्म पनि सो समूह सदस्यहरू सम्पर्क हुन सकेको छैन। सीमा क्षेत्रमा सबै जसो दूर सञ्चार सेवा अवरुद्ध भएको, सडकहरू अवरुद्ध भएको र घटनास्थलमा पुग्ने अवस्था नरहेको बताएका छन्। उनले सीमा क्षेत्रमा रहेको अध्यगमन कार्यालयको भवन समेत बाढीले बगाएको बताएका छन्। आफूहरू करिब एक साता अघि अध्यगमनका लागि बसेको भवन पूर्ण रूपमा बगाएको र सीमावर्ती बस्तीको ठूलो हिस्सा समेत बाढीले बगाएको उनको भनाइ छ। विनाशको स्तर हेर्दा अवस्था निकै गम्भीर देखिन्छ, सद्गुरुले भनेका छन्। उनका अनुसार घटनापछि भारत र नेपालमा रहेका सम्बन्धित देशका दूतावासहरूलाई पनि तत्काल जानकारी गराइएको, साथै भारतीय दूतावास, चिनिया दूतावास र अमेरिकी दूतावास मार्फत घटनास्थलमा पुगेर उद्धार तथा खोजी कार्यमा सहयोग गर्न अनुमति लिने प्रयास भइरहेको बताएका छन्। सद्गुरुले घटनास्थलमा रहेका नेपाली गाइड तथा उनीहरूका परिवारका सदस्यहरूको अवस्था समेत यकिन हुन नसकेको बताएका छन्। बाढी प्रभावित क्षेत्रमा रहेका नेपाली नागरिकको संख्या पनि अहिलेसम्म स्पष्ट नभएको उनको भनाइ छ। भारतीय सञ्चार माध्यममा नेपालतर्फ करिब 484 जना सम्पर्कविहीन भएको विवरण आएको उल्लेख गर्दै सद्गुरुले प्रभावित वा सम्पर्कविहीन हुनेको संख्या 1500 भन्दा बढी हुन सक्ने अनुमान गरेका छन्। तर यो संख्या आधिकारिक रूपमा पुष्टि नभएको उनले प्रश्न पारेका छन्। बाढीको कारणले पनि अहिलेसम्म यकिन जानकारी प्राप्त नभएको सद्गुरुले बताएका छन्। केही नेपाली सञ्चार माध्यमले घटनाभन्दा करिब आधा घण्टा अघि 4.9 म्याग्नेचियमको भूकम्प गएको उल्लेख गरे पनि त्यसको पुष्टि हुन नसकेको बताएका छन्। कुनै ताल वा नदी फुटेर अचानक बाढी आएको हुन सक्ने अनुमान समेत गरिएको छ। सद्गुरुले घटनालाई असाधारण र अत्यन्त दुखद भनेका छन्। उनले सम्पर्कविहीन भएका व्यक्तिहरूका परिवारलाई समेत घटनाबारे जानकारी गराइसकेको बताएका छन्। सोही अनुसार उनीहरूलाई पनि बताएका छन्। सद्गुरु यति बेला निकै चिन्तितमा देखिएका छन्। यति बेला निकै चिन्तितमा देखिएका सद्गुरुले के गर्ने, कसो गर्ने, कसरी जाने भन्ने विषयमा अझ छलफल गर्नुपर्ने बताएका छन्। यो निकै महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। कृपया हामीसँगै रहनुहोला। जलवायु परिवर्तनको असर कम गर्न नेपाल, भारत र चीन बीच सहकार्य आवश्यक, रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जलवायु परिवर्तनको असर कम गर्न नेपाल, भारत र चीन बीच सहकार्य हुनुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै लामिछानेले नेपाल, भारत र चीन तीनवटा देश एउटै पर्वतीय प्रणालीमा आबद्ध रहेकाले सहकार्य आवश्यकता रहेको बताएका हुन्। हाम्रा नदीहरू एउटा सीमाभन्दा माथिबाट सुरु हुन्छन्, अर्को सीमाभन्दा तल पुगेर टुङ्गिनेछन्, त्यो देखिएकै छ।
देशका संस्थाहरूमा आउने परिवर्तनको गतिभन्दा हिमालयन क्षेत्रको भइरहेको परिवर्तनको गति तीव्र रहेको लामिछानेले बताएका छन्। आउनुहोस्, नेपाल, भारत र चीन मिलेर जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न पूर्व सूचना प्रणाली विकास गर्न, सीमा पार विपद सम्बन्धी तथ्याङ्क तत्काल आदान प्रदान गर्न सहकार्य गरौँ भनेर जलवायु परिवर्तन भइरहेको हुनाले हामीले यस अनुकूल योजना बनाउनै पर्ने बताएका छन्। हिम नदी पग्लने वा हिउँ खस्ने प्रक्रियालाई रोक्न नसके पनि यसबाट अचानक पर्न सक्ने विपदलाई कम गर्न सक्ने उनले बताएका छन्। रसुवामा आएको विनाशकारी बाढीका कारण सिङ्गो देश शोकमा डुबेको समेत बताएका छन्। यो कुराहरू हो, हामीलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ, यो कुरा सबैलाई थाहा छ। देश सिङ्गो यति बेला तनावमा डुबेको छ, देशले यति बेला दुःख बेहोरिरहेको छ, देशले एकदमै एकदमै ठुलो भन्दा ठुलो यस्तो बनाइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एम्बुलेन्स स्ट्यान्ड बाई तयार रहिरहेका छन्, किनभने बिरामीहरूलाई लैजानको लागि। हामीसँग समाचार महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। रसुवाको भोटेकोशीमा आएको बाढीका कारण घाइते भएकाहरूलाई अस्पतालमा पुर्याउनका लागि एम्बुलेन्सहरू स्ट्यान्ड बाई राखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एम्बुलेन्सहरूलाई तयारी अवस्थामा राखिएको छ। अहिलेसम्म विनाशकारी बाढीका कारण 289 जनाको मृत्यु भइसकेको छ। घाइतेहरूको काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सबैभन्दा बढी प्रभावित क्षेत्र नेपाली सेनाले उद्धार कार्य तीव्रता गराइरहेको छ। यति बेला बिहिबार दिउँसो 3 बजेसम्मको विवरण अनुसार सबैभन्दा धेरै शव चितवनमा 121वटा भेटिएका छन् भने त्यसैगरी पूर्वी नवलपरासीमा 65, धादिङमा 29, गोर्खामा 29, नुवाकोटमा 12, तनहुँमा 16, पश्चिम नवलपरासीमा 14 र रसुवामा 3वटा शव भेटिएको पनि जानकारी प्राप्त भएको छ। प्राप्त विवरण अनुसार बाढी प्रभावित क्षेत्रमा खोज तथा उद्धारका क्रममा शव भेटिने क्रम जारी रहेको छ भन्ने कुरा पनि हामीले तपाईँहरूलाई जानकारी दिएका छौँ। विनाशकारी बाढी मृतकको संख्या एकदमै भयावह भइरहेको छ। हिमालमा बारम्बार दिइरहेको छ चेतावनी। हिमालले किन चेतावनी दिइरहेको छ त? यस्तो भइरहेको छ आखिर किन र के के को लागि त? प्रधानमन्त्री राहत कोषमा गरिने डिजिटल कारोबारमा सीमा नलाग्ने राष्ट्र बैंकले निर्देशन दिएको छ। जसरी पनि सबैभन्दा पहिला दुःखमा परेकालाई र दुःखमा परेकालाई घाउ लागेकोलाई त्यो घाउ सान्त्वना बनाइदिने, जसलाई पीडा परेको छ त्यो पीडालाई सबैभन्दा पहिला हेर्नुपर्ने र त्यसलाई सबैभन्दा अगाडि ध्यान दिनुपर्ने बताइएको छ। किनभने अहिले अरू कुनै काम छैन, कुनै अपडेट छैन, अहिले अरू कुनै पनि विकल्प छैन। सबैभन्दा ठुलो विकल्प, सबैभन्दा ठुलो काम भनेको अहिले विपद व्यवस्थापन हो। अहिले विपद व्यवस्थापन गर्नुपर्ने सबैभन्दा ठुलो पूर्वाधार हो। भोटेकोशी त्रिशुली बाढी पूर्वाधारलाई प्रकृतिले सिकाएको कठोर पाठ अब नसिकेसम्म कामै नलाग्नेछ, किनभने यो निकै ठुलो पाठ पनि हो भन्दा फरक नपर्ला। भोटेकोशी नदी हुँदै भदौ 10 गते आएको विनाशकारी बाढीले तटस्थी बस्तीहरूमा जलविद्युत आयोजना र सडक सञ्चालनमा अकल्पनीय क्षति पुगेको छ। केही वर्ष अघि दोलखाको छोल्दा रोल्पा हिमपात विस्फोटन हुने चर्चा चलेको थियो, तर विस्फोटन भएको थिएन। सन् 2025 को जुलाई असार 24 2082 पनि तिब्बततर्फको हिमताल विस्फोट हुँदा त्यही क्षेत्रमा हेल्दे भोटेकोशी नदीमा बाढी आयो। सो बाढीले झ्याप्रुङ बेसी रसुवागढी सडक क्षतिग्रस्त बनेपछि त्यस स्तरको जनधनको विनाश भएको थिएन, यस स्तरको पनि भएको थिएन। यो पटक बाढीले टिमुरे स्थित भन्सार कार्यालय, सुरक्षा चौकी, टिमुरे बजार, झ्याम्ब्रु बेसी, त्रिशुली बजार लगायतका बस्ती क्षणभरमै उजाड बनाइदियो। सयौंको दुखद मृत्यु भयो, सयौं हजारौं बेपत्ता छन्, घर विहीन छन्, घरबार विहीन छन्। करिब 40 किलोमिटर सडक, 19वटा पुल र 40 भन्दा बढी झोलुङ्गे पुल बगेर प्रारम्भिक रूपमा अहिलेसम्म विवरण आउन सकेको छैन। एकदमै भयावह ठुलो दुर्घटना भएको छ। एक दर्जनभन्दा बढी जलविद्युत आयोजना ध्वस्त भएका छन्। पूर्ण रूपमा विवरण अझै आइ नसक्दा समेत यो यति ठुलो क्षति आकलन मात्र गर्न सकिएको छ। यति मात्र होइन, राजधानी काठमाडौँलाई नुवाकोट र रसुवा जिल्ला तथा छिमेकी मुलुक चीनसँग जोड्ने मुख्य राजमार्ग ठप्प हुनु र मुलुकको ऊर्जा क्षेत्रको मेरुदण्ड मानिने त्रिशुली बेसन यसरी ध्वस्त हुनुले हाम्रो सुरक्षा र आर्थिक स्थायित्वमाथि नै सङ्कट खडा गरिदिएको छ।
कारण विश्लेषण। हालसम्म प्राप्त सूचना अनुसार यस बाढीको सम्भावित कारणको रूपमा सम्भवतः हिमपात विस्फोटन वा हिम नदी हिम पहिरोको अवरोधले नदीमा अचानक पानीको बहाव बढ्दा भएको अनुमान गरिएको छ। विगत केही वर्ष यता जलवायु परिवर्तनको तापक्रम वृद्धि भई हिम नदी पग्लने, भूकम्प वा हिम पहिरो आउने जस्ता विषयले हिमालय क्षेत्रमा हिमताल विस्फोटन जन्य बाढीको जोखिम बढ्दो रूपमा विभिन्न अध्ययनहरूले देखाएको छ। इसी मोडको अध्ययन अनुसार 5-10 वर्षमा हुने यस्ता घटना हाल 1-2 वर्षमै दोहोरिरहेका छन्। प्राकृतिक प्रकोपलाई रोक्न नसकिएला तर प्रभावकारी पूर्व सूचना प्रणाली र जोखिम न्यूनीकरणमा नीतिगत व्यवहार प्रयासबाट त्यसले पार्ने असर कम गर्न सकिन्छ। यस परिप्रेक्ष्यमा त्रिशुली नदीको बाढीको अहिलेसम्मको विनाशकारी एक प्राकृतिक विपदको रूपमा मात्र होइन, देशको बस्ती विकास एवं पूर्वाधार नीतिलाई पनि समेत समग्र मूल्याङ्कन गरेर आगामी दिनमा सार्वजनिक र निजी पूर्वाधार समेतको विकासलाई पर्यावरण अनुकूल, सुरक्षित एवं सबल इन्जिनियरिङ मापदण्ड सहित र अभ्यासमा आधारित बनाउने पाठ सिक्न जरुरी देखिन्छ। अन्यथा हामीले आफ्नै लगानीमा आफ्नै विनाशको जग खनिरहेका छौँ। अहिलेको अवस्थामा तीन तहको सरकार, स्थानीय समुदायको एकीकृत समन्वयबाट तत्कालीन राहत र भविष्यको लागि उत्थानशील पूर्वाधारको विकास नीति अगाडि बढाउनु उपयुक्त हुने देखिएको छ। यो उपनीति अपनाउनु पनि पर्नेछ। तत्कालको कार्यभार, उद्धार र सञ्चार र अस्थायी पहुँच। विपदको यस घडीमा राज्यले पहिलो दायित्व नागरिकको जीवन रक्षा, तत्काल राहत पुर्याउनु नै हो। यसमा सरकार लागिरहेको नै छ। तसर्थ यस लेखमा पूर्वाधारको विकास मात्र विवेचना गर्ने प्रयास गरिरहेको छ। यस कोणबाट हेर्दा सङ्कट व्यवस्थापनमा र यसका लागि यथाशीघ्र तीन काम युद्ध स्तर भएर गर्नुभएको छ। यातायात सञ्चालनको द्रुत बहाली। पृथ्वी राजमार्ग र त्रिशुली करिडोर अवरुद्ध हुँदा मुलुकको आपूर्ति व्यवस्था ठप्प हुन्छ। सडक विभाग र नेपाली सेनाले संवेदनशील ठाउँहरूमा हेभी इक्विपमेन्ट तैनात गरी पहिरो पन्छ्याउने काम गरिरहेको छ र गर्नु पनि पर्दछ। ऊर्जा सङ्कट टार्ने वैकल्पिक व्यवस्था। त्रिशुली बेसिनमा कयौं जलविद्युत केन्द्र बाढी र लेदो छिरेर बन्द भएका छन्। राष्ट्रिय ग्रिडमा आएको विद्युत ह्रासमा कारण उद्योग सर्वसाधारणहरूको अलपत्र परेको अवस्था छ। यसलाई पनि एकदमै हेर्नुपर्नेछ, होइन भने झनै दुःख हुन सक्ने पनि देखिएको छ। किनभने अहिले यस घडीमा सयौं मानिसहरू बेपत्ता छन्, हजारौं मानिसहरू बेपत्ता छन्, हजारौंको सङ्ख्यामा मृत्यु भएको छ। यो अवस्थामा, निकै भयावह अवस्थामा कसैले पनि राजनीति, कसैले पनि पार्टी, कसैले पनि राजनीति, कसैले पनि मेरो तेरो भन्छ भने त्यसलाई कडाभन्दा कडा कारवाही गर्ने सरकारले समेत यस्तो नीति अपनाएको छ। किनभने कुनै पनि काम गर्नको लागि, विपद व्यवस्थापन गर्नको लागि सबैभन्दा पहिला आफ्नो, अर्काको होइन, जस्तो परिस्थिति आउँदा पनि एकै ठाउँमा एकैचोटि काम गर्न सिक्नुपर्छ भन्ने यो प्राकृतिक प्रकोपले एक पाठ पनि सिकाएको छ। विनाशकारी बाढी, बेपत्ता आफन्त अस्पतालमा पुगेर नाम टिपाउन थालेका छन्। आफन्तले अब के गर्ने त? रसुवा बाढीका सम्पर्कविहीन भएका आफन्तहरूले राष्ट्रिय ट्रमा सेन्टर, वीर अस्पताल र त्रिवि शिक्षण अस्पतालमा नाम टिपाउन थालेका छन्। बेपत्ता भएकाहरूको नाम, ठेगाना, नाता सम्पर्क लगायत विस्तृत विवरण प्रहरीले अस्पतालहरूमा टिपिरहेको छ। स्थानीय प्रशासन तथा आफन्तहरूले उपलब्ध गराएको सम्पर्क नम्बरका आधारमा खोज तलास तथा उद्धार कार्यलाई तीव्र बनाउन माग गरिएको छ। हस्त नमस्कार।